ल हेर्नुहोस् दाजुभाइहरू, अब मैले चाहिँ तपाईँलाई चाहिँ यहाँनिर यो तासको जादु सिकाउँदैछु। हेर्नुहोस् है, यो जस्तै मसँग हुकुमको चौकाहरू चारवटा छ अनि एउटा चाहिँ बासा छ। हेर्नुहोस् होइन, हुकुमको चौका तिनवटा छ अनि जस्तै मसँग चाहिँ यहाँ एउटा हुकुमको बासा छ भने चाहिँ अब यो तासको ट्रिक सिक्नुहोस्। अब हेर्नुहोस् है, जस्तै यो तास छ, यो तास चारवटा तास छ। हेर्नुहोस् है, जस्तै चारवटा तास छ भने चाहिँ अब यो तासलाई मैले यो यसरी प्याक गरिदिन्छु। अब हेर्नुहोस्, यो एउटा बासा मैले यसरी हुकुमको बासा यसरी पल्टाइदिएको छु भने चाहिँ अब यस्तै हेर्नुहोस्, पुरै बासै बासा, यी चारवटै बासा। हेर्नुहोस् यो कसरी हुन्छ भने तपाईँले चाहिँ यो सिक्नको लागि चाहिँ तपाईँले चाहिँ यो भिडियो लास्टसम्म छ, तपाईँहरूले लास्टसम्म हेर्नुपर्ने हुन्छ। पुरा भिडियो हेर्नुभयो भने चाहिँ सिक्नुहुन्छ, नत्र चाहिँ गाह्रो छ है। अनि तपाईँहरू चाहिँ यो एकदमै सिम्पल छ, फेरि यो पुरा भिडियो हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ है। मैले बनाएरै हालेको छु है, यो कसरी हुन्छ, के तालले हुन्छ, तपाईँलाई मैले यो सिकाएर हालेको छु। यो भिडियो हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ एकदमै मजाको छ। जस्तै यसलाई चाहिँ के गर्नुपर्छ भने चाहिँ हामीले चाहिँ यसको चाहिँ के ट्रिकहरू हुन्छ होइन, त्यो ट्रिक मैले लास्टमा पुरा यो कसरी गर्ने हो भनेर मैले तपाईँहरूलाई सिकाएर हालिदिएको छु। तपाईँ अनि हजुरहरूले चाहिँ के गर्नु पर्यो भने चाहिँ यो भिडियो हजुरहरूले चाहिँ लास्टसम्म चाहिँ हेर्नुहोस् है, अनि बल्ल सिक्नुहुन्छ है। मैले सिधै कुरा मैले भनिदिएको छु है। तपाईँहरू अब जस्तै यो फेरि हेर्नुहोस्, यो ट्रिक, यो जस्तै यो चारवटा तास छ, हेर्नुहोस् चारवटा यी है, चारवटा तास हो, एउटा जस्तै हुकुमको बासा हो, चारवटा चाहिँ त्यही हुकुमको चौका हो। अब यसलाई मैले फेरि यसरी पल्टाइदिएछु। अब जस्तै यो तासलाई मैले यो यसरी पल्टाइदिन्छु नि त होइन। अब तपाईँहरू हेर्नुहोस्, यो यसरी पल्टाइदिएको छु। अब यो तासलाई एउटा बासा यसरी पल्टाइदिएँ। अब यो बासा पल्टाएपछि चाहिँ अब यो हेर्नुहोस्, यी यसरी भयो है, पुरै यी बासै बासा। हेर्नुहोस् टेक्निक। अब नम्बर 1 अर्को जादु सिक्नुहोस् है। अब जस्तै यो तास हेर्नुहोस्, सबै तास निलो छ, एउटा तासमा रातो छ। अब जस्तै यो हुकुमको एकालाई मैले यहाँ यसरी राखेको छु है, अरू सबै निलो छ, यो मात्र रातो छ। अब जस्तै अब हेर्नुहोस्, यसलाई चाहिँ मैले यस्तो गरिदिएँ, अब हेर्नुहोस् त यो तास निलै भयो। कसरी हुन्छ यो तपाईँहरूले चाहिँ लास्टसम्म। अब सुरु गरौँ, बासा चारवटा कसरी बन्यो यहाँ हेर्नुहोस्। जस्तै चारवटा बासा यहाँ छ नि। अब जस्तै मैले चाहिँ यो के गरेको छु भने चाहिँ अब यहाँनिर यो यसरी चारवटा बासा मैले यहाँ राखेँ। अब राखिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने चाहिँ यसलाई चाहिँ केही न केही तरिका चाहिँ लाउनुपर्छ, जादु त्यसै हुँदैन। अब यहाँ हेर्नुहोस्, जस्तै यो हो मेन सिक्रेट भनेको यसमा लुकेको छ। हेर्नुहोस्, जस्तै यो चारवटा तास छ नि त, हेर्नुहोस् त, यी तिनवटा तास मैले एउटैमा टाँसेको छु। जस्तै यसरी टाँसेको छु। अब यो तिनवटा तास यहाँ टाँसेको छ भने चाहिँ अब यसलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ यसलाई कसरी बनाउने, त्यो बनाउने तरिका पनि सिक्नुहोस्। हेर्नुहोस् है, यो बनाउने तरिका। अब यसलाई चाहिँ के गर्नु पर्यो भने चाहिँ अब हामीले चाहिँ जस्तै अब यसरी यसलाई चाहिँ हामीले चाहिँ यहाँनिर ग्लु लगाउने होइन, अब यताउता लगाएर चाहिँ अब यसलाई चाहिँ हामीले यसरी टाल्छौँ होइन। यो यसरी टाल्यो, यो गम लगाउने होइन, यो गम लगाउनुहोस्। तपाईँहरूले चाहिँ जो यसलाई चाहिँ नझरै टाल्ने कि यो गम पाएन भने नि तपाईँहरूले अरू गम पनि युज गर्न सक्नुहुन्छ। अनि यो यस्तो भइसकेपछि चाहिँ अनि हामी चाहिँ फाइनली यो यसरी टाँसिसकेपछि चाहिँ अब यो जस्तै यो एककुण्ड गरेर यहाँनिर हामीले तिनवटा तास टाँस्छौँ होइन। यो टाँसिसकेपछि चाहिँ अनि हाम्रो चाहिँ कस्तो रिजल्ट आउँछ भने चाहिँ हामीले चाहिँ पब्लिकलाई देखाउँदाखेरि चाहिँ टक्क अलिकति आफू पनि त्यस्तै हातहरू चाहिँ अलिकति छिटो हुनुपर्छ है आफ्नो पनि, त्यो भयो भने चाहिँ राम्रो हुन्छ। त्यस्तो भयो भने चाहिँ अलिकति मान्छेहरूलाई हामीले झुकाउन पनि सकिन्छ होइन, मान्छेहरूको रियाक्सन पनि त्यस्तै हुन्छ। हो यसलाई चाहिँ अब हामीले चाहिँ हो टक्क चारैतिर दल्ने कि यसलाई च्याप च्याप दलिदिने, दलिदिइसकेपछि चाहिँ अनि हाम्रो जादु सुरु हुन्छ। यो भयो है। अब अनि हाम्रो फाइनली तास यस्तो हुन्छ। यो तास यस्तो भइसकेपछि हामीले यसलाई के गर्नु पर्यो, अब जस्तै चारवटा तास छ हामीसँग, मेन भनेको चाहिँ यो तरिका तपाईँहरूले चाहिँ राम्रोसँग यसलाई चाहिँ एकदम ध्यान दिएर हेर्नुहोस् है, यो चाहिँ एकदम ध्यान दिएर हेर्नुहोस्। त्यो बनाएर मात्र नै हुन्न, फेरि यसलाई चाहिँ यो हात पनि छिटो यताउता गर्न सक्नुपर्छ। हेर्नुहोस् यो जस्तै यसलाई हेर्नुहोस् है, यो यसलाई एकदम फोकस दिनुहोस् हजुरहरूले चाहिँ है, अरूलाई भन्दा नि यसलाई चाहिँ एकदम फोकस दिनुहोस्। यो फोकस दिएपछि चाहिँ तपाईँहरूले चाहिँ यसलाई एकदम फोकस दियो भने चाहिँ के हुन्छ भने ध्यान चाहिँ हामीलाई चाहिँ यो तास पल्टाउन सिक्नु पऱ्यो कि यो तास कसरी पल्टाउने हो। मान्छेले त भन्छ होइन, या यस्तो टाँसेको हुन, यही टाँसेको तासलाई पनि गाह्रो हुन्छ कि। अब हेर्नुहोस् यो भयो होइन। अब त्यो भएपछि चाहिँ अब हामी लास्टमा जान्छौँ। अब यो जस्तै तास रातो तास निलो कसरी भयो, अब हेर्नुहोस्। जस्तै रातो तास निलो कसरी हुन्छ यहाँ हेर्नुहोस्। अब जस्तै यहाँ हेर्नु है, यो यहाँ रातो तास है। अब यो रातो तासलाई चाहिँ, यो रातो तास हेर्नुहोस् है। अब यो रातो तासलाई मैले यहाँ राखेँ है, यो रातो तासलाई यहाँ राखेको छु। अब यहाँ राखेपछि अब जस्तै यसलाई चाहिँ मैले यो यसरी पल्टाउँछु हेर्नुहोस् है। अब जस्तै अब यहाँ चाहिँ मैले के गरेको छु भने चाहिँ यो यसरी पल्टाएको छु है। यो चाहिँ कुन तालले हुन्छ भने चाहिँ अब हेर्नुहोस् यहाँ निलो कतै पनि छैन, ए रातो कतै पनि छैन है। यो भयो। अब यो अब यहाँ पनि छैन। अब यसलाई कस्तो भयो भने चाहिँ यहाँ हेर्नुहोस्, यस्तो हान्ने साथ यो रातोबाट निलो भयो होइन, सेम बराबर। यसलाई के गर्नु पर्यो भने तपाईँहरूले चाहिँ अब यो रातो कार्ड हेर्नुहोस् है, यो रातो कार्ड हेर्नुहोस् है, एकदम ध्यान दिएर। अब जस्तो यो रातो कार्ड हेर्नुहोस् है, अब यो रातो कार्डलाई चाहिँ मैले के गर्छु, यो यसरी हेर्नुहोस्, यो डबल यताउता टाँसेको छु है, यसलाई पनि दुईतिर टाँसेको छु। यो यसरी टाँसेपछि चाहिँ जादु सुरु हुन्छ तपाईँहरूको, जादु सुरु हुन्छ। यसलाई चाहिँ के गर्ने, अब हामीले चाहिँ पल्टाउने बेला तरिका चाहियो। अब हेर्नुहोस्, यो जस्तै यो डबल लिफ्ट गरेछु होइन, पिङ्की फिङ्गरले टक्क लाएर। अब जस्तै यो गरे, जस्तै हजुरहरूलाई मैले यो देखाएको छु, तपाईँहरूले चाहिँ के गरिदिनु भने यो भिडियोलाई लाइक सेयर गरिदिनु होला। कतिपय दाजुभाइहरू जादु सिक्न चाहनुहुन्छ नि, हेर्नुहोस् मजाले सिक्नु, एउटा कमेन्ट चाहिँ हान्न नबिर्सिनु होला।